गोत्रप्रति सुस्वास्थ्य र दीर्घजीवनको कामना गरौँ।
हेलो एभ्रिवान, अहिले चाहिँ हामी यो मौलाकाली भगवती माताको मन्दिरमा छौँ।
उहाँले हातै ताकेका चिताएका सबै कार्यको सफलताका लागि भगवती माताबाट आशीर्वाद जान सकून्।
यो चाहिँ नवलपुर जिल्ला अन्तर्गत पर्दछ। हामी चाहिँ अप्ठ्यारो बाटो हुँदै गाडीमा यहाँसम्म आयौँ।
उहाँको बाबु नानीहरूको पढाइ लेखाइ ज्ञान मान सम्मान उच्च स्थान भएर जान सकुन्।
पहिले जेनजी आन्दोलन हुनुभन्दा अगाडि चाहिँ यहाँ केबल कारको सुविधा थियो, तर अहिले त्यो जेनजी आन्दोलनले गर्दाखेरि अलिकति असुविधा भएको छ।
व्यापार व्यवसाय शिक्षा उत्कृष्ट बनोस्, जागिर अथवा लाग जागिर मान सम्मान सकल प्रतिष्ठा जान सकुन्।
ल, यस मौलाकालिका मन्दिर परिसरबाट चाहिँ हामीले यो माछापुच्छ्रे हिमालहरू देख्न सक्छौँ। अनि त्यसपछि त्योभन्दा तल चाहिँ देवघाट धाम देख्न सकिन्छ त्यहाँ तल, जसको छेउमा चाहिँ नारायणी नदी बगिराखेको छ त्यहाँ परतिर। यो चाहिँ नारायणी नदी हो, पुल देखिराखेको छ। अनि यतातिर चाहिँ मौलाकालिका मन्दिर रहेको।